यहाँभन्दा अगाडि माथि टेक्सिङ भन्ने ठाउँमा गुम्बाको स्थापना गर्नुभएको रहेछ हाम्रो गुङदेव ज्यूले। अनि त्यसपछि 737 सालमा अब नेपाल सरकारको राज्याभिषेक गर्नुपर्ने कार्यक्रममा भुटानको देवधर्म लामा स्याब्दुङ ङावाङ नामग्याललाई निमन्त्रण गर्नुभएको रहेछ। निमन्त्रण गर्नुभएर अनि स्याब्दुङ ङावाङ नामग्याल राजा पनि हो, लामा पनि हो। उहाँले चाहिँ तपाईँ त लामा मात्र, के अरे, तपाईँ त राजा मात्रै हो, म त लामा पनि हो, राजा पनि हो। त्यस कारणले म आउनु परेपछि नेपालमा जतिसुकै मेरो ढुक्पा कग्युको तेन्पाहरू, गुम्बा, मठ मन्दिर जहाँ जहाँ स्थापना भएको रहेछ, त्यो जीर्ण भएको भए जीर्ण भएको सबै मैले निरीक्षण गर्नुपर्छ। निरीक्षण गरेपछि त्यहाँको संरक्षण गर्ने, त्यहाँको सुधार गर्ने, निर्माण गर्ने जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर स्याब्दुङ ङावाङ नामग्यालले भन्नुहुँदाखेरि नेपाल सरकारले हुन्छ भनेर स्वीकार्नु भएपछि नेपालमा, हाम्रो नेपाल सरकारको राज्याभिषेक सम्पन्न भएपछि चाहिँ उहाँ चाहिँ आफ्नो तपसमा बस्नु भएर तपसबाट उहाँले चाहिँ आफ्नो ज्ञानले चाहिँ यो चार भन्ज्याङबाट पूर्वपट्टि ठुल्ठुलो नदी दुईवटा सक्न साथ एउटा साधारण नदी कट्न साथ त्यहाँ एउटा भूमि छ। एउटा भूमि हात्तीमाउ शिला भएर पूर्वपट्टि फर्केर बसेको भूमि हो त्यो शिला। त्यहाँ चाहिँ मेरो ढुक्पा कग्युको तेन्पा धर्सी गर्छ भनेर अनि स्याब्दुङ ङावाङ नामग्यालले बताउनु भएपछि अनि त्यसको लागि तपाईँले जिम्मेवारी लिनुपर्छ भनेर नेपाल सरकारलाई भन्नु हुँदाखेरि हुन्छ भनेर उहाँले स्वीकार्नुभयो। स्वीकार्नु भएपछि सर्वप्रथम त मलाई जग्गा चाहियो भनेर स्याब्दुङ ङावाङ नामग्यालले सुझाव गर्नुभएपछि अनि जग्गामा यो पूर्व चिलाउने पश्चिम श्री श्री बद्देशी डाँडा अनि उत्तरमा बम्बु सौरा खैरी दोभान, खैरीखोल दोभान अनि दक्षिणमा यो राजकुलोबाट सिधै अनि खाबु खोला, खाबु खोलाबाट पानी ढोलो फलसाउ दोभान, फलसाउ दोभानबाट पश्चिम काभ्रे जिल्लाको टोकपखेल, त्यहाँबाट पानी ढोलो, अनि गुम्बालाई बिर्ता बक्सिनु भएको रहेछ नेपाल सरकारले। गुम्बालाई बक्सिनु भएपछि यहाँ माथिको गुम्बा यहाँ सारेर यहाँ चाहिँ स्थापना गर्नुभएको रहेछ। अनि त्यो गुम्बा क्रमशः क्रमशः जीर्ण हुने, क्रमशः जीर्ण सुधार गर्नुपर्ने क्रम जारी बस्यो। हुँदा हुँदै 1990 सालमा भूकम्पले, विनाशकारी भूकम्पले ग्रस्त भयो, गुम्बा नाजुक भयो, गुम्बाको थलै भत्क्यो। त्यसको साथसाथै अब 92 सालमा नि, 1 नम्बर सालमा हाम्रो छेवाङ नोर्बु, छेवाङ नामग्याल भन्ने हाम्रो एउटा ठुल्बा र छेवाङ दोर्जे भन्ने उहाँहरू दुईजनाले 92 सालमा सुधार गर्नुभएछ। 1 नम्बर सालमा सुधार गर्नुभएछ। तेस्रो सालमा फेरि 92 सालमा आगोलागी भएछ गुम्बामा। गुम्बामा 92 सालमा आगोलागी भएपछि गुम्बामा भएको पुस्तकहरू, ऐतिहासिक चिजहरू, सामानहरू सबै खरानीग्रस्त भएछ। त्यसबाट पछि निन्दा नोर्बु लामा र हाम्रो पेमा नामग्याल लामाज्यूले फेरि गुम्बाको निर्माण गर्नुभएछ। गुम्बा निर्माण गर्नुभएपछि क्रमशः सर्दै गर्दै आउँदा फलेको छानो रहेछ। फलेको छानो सर्दै गर्दै आएपछि सरेर गुम्बा एकदम अवरुद्ध भयो, गुम्बा चुयो। त्यसको साथसाथ 2004 सालमा वाङदुई दोर्जे लामा र गाउँ बल्देन लामा मेरो बुवा, उहाँहरू दुईजनाले 2004 सालमा झिङ्गटी बनाएर, बनाएदेखि आवले ल्याएर झिङ्गटी बनाएर अनि झिङ्गटीले छाउनु भएको रहेछ। झिङ्गटीले छाउनु भएको थियो। झिङ्गटीले छाउनु भएपछि झिङ्गटी पनि बोझ बढी भएर पानी चुहाउनु सुरु भयो। पानी चुहाउनु सुरु भएपछि अनि दोलखा जिल्लाको दुधपोखरी भन्नु, दुधपोखरी 5 नम्बर वडा, 5 नम्बर वडाबाट ढुङ्गा ल्याएर बुवाले गुम्बा बनाएर गुम्बा छाउनु भयो। गुम्बा दर्शक ठिकै थियो, चल्दै थियो। हुँदै आउँदाखेरि 2072 सालको भूकम्पले क्षतिग्रस्त भयो। क्षतिग्रस्त भएपछि बनाउन सकेन। यो अब 2060 सालमा सुरुवात गरेर 2061 सालमा निर्माण गुम्बा मर्मत गर्यो। गुम्बा मर्मत गरेर अनि यथावत ठिक ठिकै थियो। त्यसमा पनि गुम्बा सानो पनि भयो। अब यहाँ अलिकति ऐतिहासिक ठाउँ भएको कारणले गर्दा गुम्बा ठुलै बनाउने सबैको सरसल्लाह भएको हुनाले प्रदेशबाट 45 लाख हामीलाई बजेट प्राप्त भएको छ। साथसाथै हाम्रो सहयोगी मित्रहरू सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्नुहोला भन्ने हामी आशा गर्दछौँ। र आजदेखि यहाँ गुम्बाको निर्माणको लागि डोजर लाउने काम जारी छ। त्यस कारणले यहाँहरू देश विदेशमा रहनुभएको इष्टमित्र, धार्मिक आस्था हुने महानुभावहरूले यत्तिकै एकदम दयालु साथ हामी जन्मेपछि मर्नुपर्ने रहेछ। एक दिन हामी मन्दलोकमा आयो, मन्दलोकमा आएपछि भोलि स्वर्गलोकमा जानलाई पनि हामीले राम्रो बाटो पहिल्याउनु पर्ने, राम्रो ठाउँ हामीले पहिल्याउनु पर्ने, राम्रो ठाउँमा उत्तम ठाउँमा हामी जन्म लिनुपर्ने। त्यो उत्तम ठाउँमा जन्म लिनलाई पनि धर्म कर्म नै चाहिन्छ, पुण्य नै चाहिन्छ। पुण्यको लागि पुण्य सञ्चय गर्नलाई इष्टमित्र देशभित्र भएको इष्टमित्रहरूले पनि सहयोग गर्नुहोला भन्ने हामी आशा राख्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। ल सुख्या भुल्ला।
म तपाईँलाई एउटा कुरा चाहिँ सोध्न चाहेँ। विगत धेरै वर्ष अगाडि यहाँ चाहिँ खम्डुल रिम्पोछे ल्याएर शिलान्यास गरिसकेको गुम्बा अब नकारात्मक पाटोलाई म कोट्याउँदिनँ, विविध कारण हुनसक्छ होइन। ठ्याक्कै त्यो त्यत्रो अगाडि शिलान्यास भएको गुम्बा रोक्नको कारण के थियो, ठ्याक्कै त्यो मात्र भन्नुहोस् न। धेरै नेगेटिभ नकारात्मक भन्दा पनि यो कारणले चाहिँ भएको थिएन, अब चाहिँ निरन्तर हुन्छ है भन्ने कुरा चाहिँ के छ त्यो भन्नुहोस् न।
अब पहिला हामीले पहिला पनि सुरुवात गर्नु खोजेको हो मर्मतको क्रममा। कुन सालमा पऱ्यो?
यसो भनौँ न, अब
89
त्यो गर्दैन, यो गरेपछि चाहिँ भूकम्पले रोक्यो, कोरोनाले रोक्यो, त्यति गर्यो।
हो, त्यो टाइपको पोजिटिभ मेसेज आउने होइन, नेगेटिभ त थुप्रै हुनसक्छ होइन, त्यो नकोटाउने। अब यो विविध कारणले रोकेको, अब चाहिँ निरन्तर जान्छ त्यो टाइपले।
रोक्यो, कोरोनाले रोकेर हामी अघि बढ्न सकेन, अब निरन्तर जाने।
त्यो टाइपले।
अब हामीले आशा राख्दैछौँ यहाँहरू समक्ष। अब यहाँभन्दा पहिला पनि हामीले खम्डुल रिम्पोछेले शिलान्यास गर्नु भएर यतिन्जेलसम्म कसरी रोक्यो भन्नु होला। तर त्यहाँ दुईवटा कारण पर्यो। दुईवटा कारण, एउटा त भूकम्प भयो, अर्को कुरो यहाँ कोरोनाले गर्दाखेरि मान्छे आवतजावत गर्न नै असमर्थ, भेटघाट गर्ने असमर्थ, मर्दाखेरि मलामी नपाउनेसम्म, बाँच्नेको मलामी के अरे जन्ती नपाउनेसम्म त्यस्तो समस्या परेको हुनाले हामी लम्बिन गएको। अब बल्ल केही सुधार होला भन्ने आशा भएको हुनाले हामीले सुरुवात गरेका छौँ आजदेखि। अब छिटोभन्दा छिटो निर्माण होस्, निर्माण गर्न पाऊँ।
मलाई लाग्यो त्यो भूकम्प र कोरोना बाहेक अर्को कारण भनेको हाम्रो आर्थिक कारण पनि हुनसक्छ होइन, आर्थिक अभावले पनि हुनसक्छ।
के भन्न चाहनुहुन्छ त? अब यो सुरु गरिसकेपछि त आर्थिक त चाहिन्छ हामीलाई। जुन अहिले बजेट छुट्याएको 45 लाखले त यो त बन्द पुरा कम्प्लिट त हुँदैन। के भन्न चाहनुहुन्छ?
अब यसमा हामीले हाम्रो प्रदेशबाट हामीलाई बल्ल बल्ल 45 लाख बजेट प्राप्त भएको छ। त्यो 45 लाखले मात्रै हामीले पुग्ने आशा कमै गरौँ। यसपालि हामीले एक फ्लाइट चाहिँ बनाउनलाई सकि नसकी एक फ्लाइट बनाउँछौँ भन्ने हाम्रो सरसल्लाह भएको छौँ समिति दाजुभाइ सबैको। त्यसको साथै हामीले लगातार यहाँ कामलाई नरोकिकन निर्माण गर्ने, सुसम्पन्न गर्नलाई र आर्थिकै समस्या पर्ने रहेछ। आर्थिकै समस्या पर्ने हुनाले देश विदेश हुनुभएको सङ्घ संस्थाको संस्थापकज्यूहरू, देश विदेश भएको महानुभावहरू, मित्रहरू, धार्मिक मित्रहरूले सहयोग गर्नुहोला भन्ने हामी आशावादी छौँ।
दोस्रो नमस्कार भन्न चाहन्छु सबैलाई फ्याफुल। ल, हामी यहाँ अब पुङ्दी गुम्बा चाहिँ बनाउन सुरुवात गरिराखेको छु। अनि साथसाथै अब हामी निरन्तर जानेमा छौँ। अब के छ भने अहिले चाहिँ अब धेरै विविध कारण पहिला नै रिम्पोछेले शिलान्यास गरेको अनि हाम्रो यहाँको प्रमुख लामा मेमेले भनिसक्नु भएको छ। हामीसँग धेरै समस्या भयो, अनि भूकम्पको समस्या, त्योभन्दा पनि आर्थिकको पनि समस्या, अनि फेरि यो जताभावी गर्नु नमिल्ने रहेछ। यो गुम्बालाई चाहिँ यो पुरातत्व विभागको अनुमति नभइकन केही छुनु नपाउने एउटा कानुनले गर्दा पनि हामी अलिक ढिलो भयो, नभए बनाइदिन्थ्यो। बनाउँदै यहाँ पुरातत्वको विभागको अनुमति नभएसम्म हामीले केही गर्नु नपाउने भयो। अनि पुरातत्व विभागले दियो 30 लाख दियो। 30 लाख पनि यो सुदन किराँती माओवादीको मन्दिरी उहाँले दिनुभयो। उहाँले दिने चाहिँ यहाँको भाइ भतिजाहरू र धन्यवाद चाहिँ हाम्रो वडा अध्यक्ष प्रवीणलाई दिनुपर्छ। प्रवीणकै सिफारिसमा 30 लाख रुपियाँ सुदन किराँतीले राख्यो। त्यो चाहिँ यहाँ माथिको गुम्बा बनाउने पुरानोलाई नै दिएको हो। अनि त्यहाँभन्दा पछाडि अनि हितबहादुर तामाङ मन्दिरले पनि, उहाँ पनि माओवादीकै हो, उहाँले 15 लाख रुपियाँ बजेट विनियोजन गर्यो। यसले अहिले माथि नै बनाउँदैछ, पुरातत्वले नै बनाएको थियो, हामीले होइन, उहाँहरूले नै टेन्डर गरेर उहाँहरूले नै बनाएको हो। अब त्यस क्रममा यो तल्लोको चाहिँ अब हाम्रो नेपाली काङ्ग्रेसको दोलखाको मान्य मन्त्री कुन्दन काफ्लेज्यू यहाँ अर्थमन्त्री हुँदाखेरि हाम्रो यहाँ विशेष गरेर हाम्रो पेमे सिटी भाइको पहलमा पहिलो त 50 लाख थियो, दोस्रो अब केही अलिकति नमिलेर अलिक कट्टा गरेर 45 लाख उहाँले रकम विनियोजित गर्यो। अब त्यो 45 लाखले अब यो सुरु गर्दैछौँ। यो 45 लाख अनि बाट हामी सुरु गर्दै जान्छौँ। अनि यसमा हाम्रो गुम्बाको समितिहरू, लामा व्यवस्थापन समितिको समितिहरू, गुम्बा व्यवस्थापन समितिको समितिहरू र पुरो गाउँले बुद्धिजीवी, समाजसेवी सबैले बनाउनु पर्छ है अब चाहिँ भनेर उहाँहरू पनि ठुलो आश्वासन छ। यो जग सुरु गर्दैछौँ हामी। यो जग सुरु गरिसकेपछि अब नेपाल सरकारले पनि फेरि अनुरोध गर्छु। अनि गर्दै जाँदाखेरि अब ठुलो रकम त हुन्छ नै। अब यहाँ विशेष सहयोगीहरू हाम्रो श्रद्धेय धर्मगुरु लामा गुरुहरू पनि हुनुहुन्छ। त्यो पुङ्दी चाहिँ बनाउनु पर्छ, पुङ्दी बनाउनु अहिले अब यो अब 600-700 वर्ष पुरानो गुम्बा बनाउनु भनेर उहाँहरूले पनि सल्लाह सुझाव दिइरहेको छ भने यहाँ हाम्रो भएभरको यहाँको जजमानहरू, अब हाम्रो सिङ्गे दोरम्बा गाउँपालिका अनि अब माझी फेदको पनि, अब काभ्रेको पनि सबै यो चौरी देउराली गाउँपालिका अनि जस्तो अब सिन्धुपाल्चोकै अब यो गाउँपालिकाहरूले पनि पुरानो चिज हो, छिटो गर्नुहोस्, हामी आर्थिक भौतिक सामाजिक के गर्ने पर्छ हामी त्यो दिन्छु भनेर भनिराख्नु भएको छ। र हामी पनि अब यहाँ सरकारको मात्रै होइन, हाम्रो यहाँको समितिले पनि अब रकम जोडजाम गर्दैछु। अब सबैको आश्वासन छ, सबैले सल्लाह दिइराखेको छ। अब नेपाल सरकारको 45 लाख सिद्धिने बित्तिकै हामी रोक्ने होइनौँ।
निरन्तर जानुपर्छ है, निरन्तर जानुपर्छ, सबैले निरन्तर गर्नुपर्छ भनेर हाम्रो लामा व्यवस्थापन समिति, गाउँले दाजुभाइ, बुद्धिजीवी, समाजसेवी सबैले एक भावनाले गर्दा यो बनाउनुपर्छ भनेर सल्लाह सुझाव दिइरहेको छ। बनाउँछौँ पनि, अब केही रोकटोक छैन, सबैसँग हातेमालो गरेर अघि बढ्नेछौँ।
कहिलेसम्म यो एक ढलान हामीले सम्पन्न गर्न सक्छ होला?
एक ढलान त यही आउने असार मसान्तभन्दा पहिला नै एक ढलान दिइसक्ने हो। त्यति गर्ने चाहिँ नेपाल सरकारले मात्रै पुग्दैन। अब त्यसमा चाहिँ हाम्रो लामा व्यवस्थापन समितिको दाजुभाइ हुनुहुन्छ, अनि गाउँले दाजुभाइ हुनुहुन्छ। अब यो वडा नम्बर 7 भनेपछि दोब्लादेखि भनौँ यो दर्खासम्मै अब यत्रो यत्रो फेरोको जिन्दाहरू छ, जजमानहरू पनि छ। उहाँहरूले पनि ठिक छ, हामी एक बोरा भए पनि सिमेन्ट दिन्छु, अनि एक अलिकति भए पनि बलुवा दिन्छु, त्यस्तो आश्वासन आइरहेको छ। त्यही भएर छिटो यसपालि एक ढलान दिनु सक्छ भनेर एकदम आँट छ, गर्नु सक्छ।
के भन्न चाहनुहुन्छ? जस्तै मैले यो भिडियोहरू फोटोहरू हाल्ने बेलामा चाहिँ हाम्रै गाउँको दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दा सुरु मात्र गऱ्यो भने त हामी होस्टेमा भएपछि हामी गर्न तयार छौँ भनेर भनिरहनुपर्छ। उहाँहरूको लागि के आह्वान गर्न चाहनुहुन्छ? फेरि तपाईँको तर्फबाट।
एकदमै आशावादी छु, किनभने धेरै अब भाइ भतिजाहरू अनि आफूभन्दा सबै त्यो भाइ भतिजाहरू ठुलो देश सानो देश सबैमा छ, सबैको लक्ष्य छ। हामीले यहाँ सुरुवात गर्ने बित्तिकै उहाँहरूले पुरो सहयोग गर्छु भन्ने चाहिँ वचन भइरहेको छ। ठुलो आशामा पनि छौँ, उहाँहरूकै आशामा हो। किनभनेदेखि सयले थुक्यो भने नदी बग्छ, एकले थुक्यो भने नदी सुक्छ भने जस्तै आशा छ ठुलो यहाँ। किनभनेदेखि एउटा हौसला मात्रै दिए पनि ठुलो हो। त्यही भएर अब यो गुम्बालाई सबैले सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हामी यहाँ अब यहाँ समितिमा पनि हामी आर्थिक समितिमा अर्कै राख्छौँ, अनि निर्माण अथवा जोड्नेमा हामी एउटा समिति छ, अहिले अब गुम्बा समिति मात्रै गरिरहेको छ। अब केही दिनपछि हामी आर्थिक हेर्ने, यहाँको जस्तै जो जो छ नि समाजसेवी अब ठुलो गण्यमान्यहरू राखेर आर्थिक हामी उहाँहरूबाट चलाउँछौँ सबै। हामी समितिले चलाउँदैनौँ। हामी समितिले के यो ठाउँबाट यदि आएको छ भनेर चाहिँ भनिदिन्छु र रेखदेख गर्ने यहाँको प्रतिनिधि, यहाँको समाजसेवी, यहाँको राजनीतिक दल सबै बसेर गरोस्। त्यो आर्थिकको विषयमा चाहिँ हामीले मात्रै पनि नमुसोस्, हामी उहाँहरूलाई रिक्वेस्ट गर्छु, यो यो चिज ठाउँबाट यो यो आएको छ है भन्ने चाहिँ हामी भन्छौँ र त्यसको रेखदेख चाहिँ गाउँलेले गरिदिनु पर्यो। आर्थिकमा चाहिँ सबै गाउँले युवा, वृद्ध, बुद्धिजीवी उहाँहरू बसेर हेरिदिनु पर्यो।
आजबाट सुरु भइसकेको छ अब यो गुम्बा निर्माणको लागि जग खन्न आजबाट सुरु भएको छ। असार मसान्तसम्म एक ढलान कम्प्लिट गर्ने र अहिले 45 लाख बजेट चाहिँ विनियोजन भइसकेकोले गर्दा यो काम सुरु गरेको भनेर चाहिँ समितिले जानकारी गराइसक्नु भएको छ। तपाईँ हामी यही स्थानको यही गाउँ सेरोफेरोको छौँ। एउटा घरको एकजना बाहिर बसेको छ। हामीले नपुग्न मात्रै नभएर हाम्रो दायित्व के छ भन्दा हामीले यो ठाउँ पुरानो पूर्वी 6 घ्याङ मध्ये पर्ने एउटा घ्याङ, यो पुरातात्विक विभागभित्र पनि पर्ने। अनि अर्को तपाईँहरूलाई देखाउँछु, यो जुन छ नि यो चुना पुरातात्विक यो उसमा चाहिँ यो चुनाले नै गारा लाउनु पर्ने भन्ने भएकोले गर्दा अहिलेको पुरानो माथिको पुरानो गुम्बा चाहिँ यही चुनाले मिसाएर गारा लगाएको छ। नत्र भने यो छुनु नहुने अनि पुरानो संरचनाहरू भत्काउनु नहुने, त्यो यथावत राख्नुपर्ने भन्ने भएकोले गर्दा चाहिँ अहिले यो पनि भइरहेछ। र तपाईँ हामी गाउँठाउँको देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म पनि आह्वान गर्न चाहन्छु, म पनि केही कन्ट्रिब्युट गर्छु भन्ने सोच राखौँ। हामीले अरू ठाउँमा त हामीले कति सहयोग गरिरहेछ भने हामी आफ्नै गाउँको एउटा यो पुरानो गुम्बालाई बनाउन लागि होस्टेमा हैँसिया गरेर आफ्नो गच्छे अनुसार जति सक्दो सहयोग गरेर यो गुम्बा चाहिँ निर्माण सम्पन्न गर्नको लागि चाहिँ तपाईँ हामी एकजुट हुनु जरुरी छ। हामी सक्छौँ, सुरु भइसकेको छ। अब सुरु भएको चिजलाई चाहिँ अब हामीले निरन्तरता दिएर सकाउनको लागि तपाईँ हामी एकजुट हुनु जरुरी छ। म पनि तयार छु भने तपाईँहरू पनि तयार हुनुहोस्। धेरै धेरै धन्यवाद।